निर्वाचित जनप्रतिनिधिको त अधिकार क्षेत्रमा पर्दैन। उहाँहरूको अधिकार क्षेत्र भनेको यहाँको समस्या लिएर सदनमा पुर्याइदिने र त्यहाँबाट कसरी डेलिभर हुन्छ यो क्षेत्रको लागि कानुन बनाउनको लागि त्यसमा हो। सङ्गठन चलाउने र सङ्गठन बनाउने तपाईँको सांसदको भूमिका छैन। हाम्रो तपाईँको विधान हेर्नुहोस्, यो अब 2 नम्बर 1 नम्बरबाट जित्यो भने उहाँले नै यो क्षेत्रमा सङ्गठन बनाउनुहुन्छ भन्ने छैन। हाम्रो क्षेत्रीय सभापति हो, हाम्रो जिल्ला सभापति जस्तै नगर सभापति, वडा सभापति, हाम्रो विभिन्न तहमा समिति छन्, उहाँले सङ्गठन बनाउँछ। सङ्गठनको आधारले कसलाई चुज गर्ने हो, हाम्रो केन्द्रीय र कार्यविधि आउँदाखेरि त्यो हिसाबले हुनु। अब कसैले भन्दैमा उहाँ मेयर बनिहाल्छ भन्ने छैन।
स्वागत छ शुभमजी।
नमस्कार, धन्यवाद।
शुभमजी, महोत्तरीको चारै निर्वाचन क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको अवस्था छ। अबको प्लान के छ तपाईँहरूको?
राष्ट्रिय स्वतन्त्र पार्टी महोत्तरी जिल्लाको चारवटै निर्वाचन क्षेत्र मात्र होइन, समानुपातिकमा पनि हाम्रो महोत्तरीबाट राम्रै उपस्थिति देखायो जनताले। अब अहिले हामी क्लिन स्विपै महोत्तरीमा हान्न सफल भयो, त्यो पनि जनताको आशा भरोसा र जनताको सहयोगले गर्दा। अब हामीहरूको आगामी तयारी यति हो कि जनतालाई दुःख नहोस्। हाम्रो एकल सरकार हो। पहिला भागभन्डाको सरकार हुँदाखेरि विभिन्न थरीको समस्या आउँथ्यो। अब एकल सरकार हुँदाखेरि कम्तीमा जनताले, नेपालको जनताले केही त्यस्तो समस्या नभोगोस्, जनताको फिडब्याकबाट सरकार चल्ने हो र आगामी दिनमा पनि जनताकै सरकार हो भन्ने अनुभूति अहिलेसम्म जति सरकार बन्यो पहिलाको, धेरै पहिलासम्म सरकार बन्थ्यो तर सरकार भन्थ्यो जनताको, तर अहिलेसम्म अनुभूति जनताले पाएको थिएन। अब कम्तीमा त जनताले 2/3 दिएर पठायो भनेपछि हामीले पनि जनतालाई जनताको सरकार कस्तो हुन्छ भनेर हामी परिकल्पना गरेर देखाउँछौँ। त्यही प्रक्रियामा हामीहरू अहिले लागेका छौँ र हाम्रो सरकार त्यही काम गर्दै हो। अब विशेष गरी महोत्तरीको लागि अब स्पेसली हाम्रो पार्टी सभापति नै केन्द्रीय संसदीय दलको र केन्द्रीय समितिको मिटिङ बैठक पनि यही जलेश्वरबाट पार्टीको लाइन क्रिएट गर्नुभएको छ। त्यसको कारणले गर्दा पार्टी समग्र हरेक कुरामा महोत्तरी स्पेसली नै अहिलेसम्म परेको हो र आगामी दिनमा पनि महोत्तरी तपाईँको यो सरकारमा होस् या हरेक ठाउँमा महोत्तरीलाई विशेष प्राथमिकता दिएर जुन अवस्था अहिले शिक्षाको, स्वास्थ्यको, रोजगारीको अवस्था उहाँहरूले निहालेर भिजिट, गाउँ गाउँ भिजिट गर्दाखेरि निहालेर जानुभएछ, त्यो अवस्था नहोस् र मधेस पनि केही गर्छ भन्ने हिसाबले उहाँहरूले हेर्दै हुनुहुन्छ र त्यसमै इन्टर्नल वर्कआउट गर्दै हुनुहुन्छ भन्ने हामीहरूले अहिले भर्खरै काठमाडौँबाट आउँदाखेरि त्यो कुरा बुझ्यौँ। अब धेरै छिटो नै महोत्तरी मधेस प्रदेश समग्र नेपालले नै केही पाउनेछ भन्ने आशा अपेक्षा हामीमा छँदैछ र जनताले पनि त्यही सोचेको छ।
अब स्थानीय तहको चुनाव पनि आउने बेला भइसकेको छ, प्रदेशकै पनि चुनाव होला, त्यसको तयारी कस्तो छ?
अब यस्तो छ कि अब 12-13 महिनापछि समथिङ स्थानीय तहको र प्रदेशको चुनाव पनि गर्ने कुरा भइरहेछ। अब एकैचोटि गर्ने कि दुईचोटि गर्ने त्यसमा पनि निर्वाचन आयोगले आन्तरिक छलफलमै हो। तर हाम्रो के तयारी छ कि अब यो परिस्थिति हुँदाखेरि हामी चारवटै क्षेत्र क्लिन स्विप हान्यौँ भनेपछि महोत्तरी जिल्लाको 15वटै पालिका र 8वटै तपाईँको प्रदेश सभा 138वटा जति वार्ड छ महोत्तरीको, सबै महोत्तरीले रासपा नै जितोस् भन्ने हामीहरूले त्यो हिसाबले काम गर्दैछौँ र हाम्रो सरकार त्यही हिसाबले काम गर्छ कि जनताले अब केन्द्रमा दियो त यति सुविधा पायो, जनताले यति सुख पायो, हरेक कुरा यसरी भइरहेछ भने अब वार्डमा पनि यिनीहरूलाई दियो, रासोपालाई दियो भने वार्डले पनि जनदर्ता वार्डमा जानु पर्दैन, अनलाइनबाटै हरेक कुरा हुन्छ। तपाईँको जस्तै केही प्रमाणित लिनु पर्यो, घर जग्गा किनबेचकै लागि गर्नु पर्यो भने अहिले भूसेवा केन्द्र मार्फत जानुपर्छ, त्यो 3000 के के शुल्क लिन्छ, त्यो अनावश्यक शुल्कहरू लिइराखेको छ। अब हाम्रो सरकार आयो भने पछिको दिनमा स्थानीय सरकार मार्फत नै त्यो हरेक कुरा निःशुल्क दियो भने त्यो जनताले अब केन्द्र सरकारको काम हेरिसकेपछि 13 महिना त उहाँहरूले निहाल्नुहुन्छ कि हाम्रो सरकार के गर्दै हो, हाम्रो पार्टीले के गर्दै हो। त्यसपछि यस्तो परिस्थिति आउँछ कि हामीहरूलाई महोत्तरीले एउटा पनि वार्ड नछुट्ने गरी पुरै जनताले दिनुहुन्छ। हामी त्यो प्लानिङमा।
म त्यो वर्तमान सरकारले गरिरहेको काम र त्यसको फिडब्याकबारे अलिक पछि तपाईँसँग कुरा गर्छु, तर त्योभन्दा पहिले थोरै मैले के क्लियर गर्न खोजेँ भने एउटा समय थियो आजभन्दा करिब 1 वर्ष 2 वर्ष या 3 वर्ष पहिले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको महोत्तरीमा सङ्गठन त्यति धेरै बलियो थिएन। तपाईँ नै जिल्ला अध्यक्ष हुँदाखेरि र रवि लामिछानेज्यू यहाँ आउँदा चाहिँ थोरै यहाँ चाहिँ मान्छेहरूको रुझान देखियो। तर यो जेनजी आन्दोलनपछि र यसलाई अझै क्लियर गर्नुपर्दा बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशपछि आज यो पार्टीमा प्रवेश गर्न मान्छेहरू तछाड मछाड गर्दैछन्। म अब यो पार्टीमा आउन पाऊ, म यो पार्टीको सदस्य हुन पाऊ। तपाईँले योहरू सबै हेर्दाखेरि अनुभूति कस्तो गर्दै हुनुहुन्छ? यो सकारात्मक व्यक्तिहरू जुटिरहेछन् या अन्यमा अब चान्स छैन भनेर त्यो अर्को प्रकृतिका व्यक्तिहरू जुट्न खोजिरहेछन्, कस्तो अनुभव छ तपाईँको?
अब यस्तो छ, पहिला तपाईँले भने जस्तै यहाँ महोत्तरीवासीले सबैले नै हेर्नुभएछ हाम्रो केन्द्रीय सभापतिजी आउँदाखेरिकै परिस्थिति र यो चुनावभन्दा पहिलाको सङ्गठनीय अवस्था हरेक कुरा हेर्दाखेरि पहिला के थियो कि कुनै गाउँबाट दुईजना इमान्दार जो कहिले पनि राजनीति नगरेको, राजनीति के छ र त्यो पनि नबुझेको व्यक्तिहरू रासपामा थियो कि केही गरौँ भन्ने अनुभूतिका साथ
र तपाईँलाई त्यसलाई खोज्न पनि तपाईँलाई मेहनत नै गर्नुपर्ने अवस्था थियो।
खोज्न जाँदाखेरि पनि उहाँहरू नआइदिने। गाउँमा जस्तै हामीहरूले अब राम्रो छ उहाँ, राम राम्रो छ या श्याम राम्रो छ भने उहाँका कि तपाईँहरू अब रासोपाको नेतृत्व गरिदिनुहोस् या यो पालिकामा यसो गरिदिनुहोस्, हामीहरूलाई सङ्गठन विस्तारमा सहयोग गरिदिनुहोस् भन्दाखेरि नआइदिने, समय आउँछ भनेर वेट एन्ड वाच गर्नु भनेर भन्ने। तर जुन दिनदेखि हाम्रो यो चुनावी र जेनजी आन्दोलन मुभमेन्टले गर्दाखेरि तपाईँको कतै न कतै रासोपाप्रतिको यो पहिलाको पार्टीहरूले गरेको परिस्थिति यो जारागारालाई बस्या थियो र यो जुन परिस्थितिले आयो जेनजी आन्दोलन, त्यसबाट जनताले धेरै सिक पायो कि देशमा जनताले चाह्यो भने 24 घन्टाभित्रमा सरकार परिवर्तन गर्न सकिन्छ भन्ने यो चुनावको मत परिणाम किन परिवर्तन गर्न सकिँदैन? त्यो हिसाबले जनताले जहाँ थियो हाम्रो चुनावी र्यालीमा पनि धेरै ठाउँमा धेरै मान्छे देखिया थिएन। यो फ्याक्ट कुरा हो, किनभने जनता सबै इन्टर्नली सबै टचमा थियो, इन्टर्नली तयारीमा थियो कि यो पालि परिवर्तन गर्छ। त्यसकै परिणाम हाम्रो महोत्तरी चारवटै निर्वाचन क्षेत्र हामी जित्यौँ र जनताको माया प्रेमले गर्दा सँगै नघुम्दिने, भेट्दाखेरि फोटो नखिचाउनुहोस् भन्ने, तर उहाँहरूले भोट हामीहरूलाई दियो, किनभने उहाँको विश्वास, आत्मविश्वास हामीहरूको कामको पहिलाको जुन केही समय हामी सरकारमा हुँदाखेरि जिल्लामा जनताको सरोकारको विषयमा हामीहरूले बोल्दाखेरिको परिस्थितिलाई निहाल्दाखेरि उहाँहरूले यो परिस्थिति दियो। अब अहिले के भइदियो छ कि अब दुई तिहाईमा हाम्रो सरकार हो, अब कतै कतै केही पाक्दैन, त्यस्तो परिस्थितिको व्यक्ति पनि हामीले नआऊ नआऊ भन्दाखेरि पनि यताबाट रोक्दाखेरि उताबाट आइदिने, उताबाट रोक्दाखेरि उताबाट आइदिने, त्यस्तो परिस्थिति अहिले बढिया छ धेरै।
अहिले फेरि तपाईँहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टीले महोत्तरीको चारै निर्वाचन क्षेत्र जितिसकेपछि धेरै व्यक्तिलाई म देखिरहेको छु विभिन्न दलबाट तपाईँको दलमा आएको र अहिले चाहिँ मैले नै चुनाव जिताए जस्तो उहाँहरूको अभिव्यक्ति या उहाँहरूको हाउभाव या उहाँहरूको प्रतिक्रिया चाहिँ देखिएछ। के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, यो विषयमा तपाईँले भने जस्तै के छ कि सङ्गठनले आफ्नो हिसाबले काम गर्यो, तर के छ कि अहिले चुनावमा कहिले पनि नहेर्दा उहाँको घरमा जाँदाखेरि पनि नभेट्ने व्यक्तिहरू पनि छन्, जो अहिले म नै जिताइदिएँ चारवटा निर्वाचन क्षेत्र, मेरै कारणले गर्दा यो क्षेत्र जितियो, यो वार्डबाट यति आयो। यो अहिले तपाईँको म मधेसतिर मैले के बढी हेरेको छु कि या म स्वयं सभापति हुँ भइरहँदाखेरि पनि म एक्लै
अहिले त मलाई डर पो लागिरहेछ तपाईँको सभापतिको पद पनि खोसिने हुन् कि, किनकि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा महोत्तरीकै कुरा गर्ने हो भने 101 धुरन्धर व्यक्तिहरू छन्, 101 मतलब ठुला व्यक्तिहरू छन् जुन कि राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनावमा आफ्नो ठुलो योगदान चाहिँ गनाइरहेका छन्।
कुन बेला तपाईँको यो सभापति पद नै खाइदिने हुन् कि भन्ने पनि लागिरहेछ।
अब यस्तो छ, त्यस्तो हामीलाई डर छैन, किनभने हामी ग्रासरुटबाट जिरोदेखि हिरो भएछौँ। अब सिधै यो पार्टीदेखि अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टीमा, यो पार्टी भएन भने अर्को पार्टीमा गइदिने त्यस्तो परिपाटीबाट हामी आएको छैनौँ।
तपाईँको पार्टीमा
सङ्गठन 15वटै पालिकामा हामी सङ्गठन बनाएर यो परिस्थितिमा ल्याएछौँ। त्यो कारणले गर्दा मलाई कति कदापि परन्तु किन्तु छैन कि मलाई कसरी काम गरेको छ, सङ्गठनले हेरेको छ, चारवटै क्षेत्र जितेको छ, के कारणले जित्यो। हाम्रो केन्द्रीय सभापतिजी पनि निहालिराख्नु भएको छ मधेसतिर, विशेष गरी केन्द्रको पनि अहिले धेरै नै वाच भइरहेछ कि के भइरहेछ। त्यो कारणले गर्दा त्यस्तो हामीलाई डर पनि छैन, त्रास पनि छैन। हामीभन्दा राम्रो आयो भने हामी आफै दिन्छौँ कि तपाईँहरू नेतृत्व गरिदिनु। तर यस्तो छैन कि चारै सबै पार्टीबाट गन्हाइसकेको मान्छे यहाँ आएर म यहाँ यस्तो थियो, यो पदमा थियो, मलाई यो दिनुहोस् त्यो दिनुहोस्, त्यस्तो भन्यो भने हामी त्यस्तो व्यक्तिलाई कहिले पनि स्वीकार्दैनौँ। अहिले यो अवस्थामा सङ्गठन हुँदाखेरि हामी चारवटै क्षेत्र जित्यौँ भनेपछि भोलिको दिनमा हामीलाई जनता भइदियो भने सङ्गठन चाहिँदैन। जनता भयो भने तपाईँको सङ्गठन नभएको ठाउँमा पनि हामी जित्न सक्छौँ, ठुलो कुरा होइन। यो चुनावको र चुनावको मत परिणामले देखाइदियो नि जनताले, जुन वार्डमा हाम्रो एकजना पनि सङ्गठन थियो भने त्यहाँबाट सबैभन्दा हाइएस्ट तपाईँको काउन्टिङमा आयो नि। त्यसले गर्दा हामी कदापि परन्तु किन्तुमा छैनौँ कि अब यस्तो हुन्छ उस्तो हुन्छ, केही हुँदैन।
एउटा कुरा
पार्टी आफ्नो लाइनमा हो, पार्टी महाधिवेशनमा जान्छ, सिस्टममा हो। अब जसले जे भने पनि यहाँ त धेरै मान्छे तपाईँले हेरे जस्तै हामीले पनि हेर्छौँ। जिल्ला प्रशासनमा अस्ति हाम्रो सिडिओ साहबले नै भन्दै थियो कि चुनाव नजित्दाखेरि, परिणाम नआउँदाखेरि एक्लो शुभम आउँथ्यो, हरेक कुरा लिएर, जनताको समस्या हरेक कुरा लिएर एक्लै आउँथ्यो। तर जुन दिनदेखि चुनाव जित्दाखेरि शुभम अहिलेसम्म जिल्ला प्रशासन आएको छैन। अब को को आउँछ सबै रासपा हो भनेर भन्छ। अब यस्तो यस्तो परिस्थिति छ। मैले सशक्त रूपमा सबैतिर सबै कार्यालयमा भने हो कि राम्रो काम आउँछ भने रासपाको नाम लियोस् नलियोस् तपाईँहरू गरिदिनुहोस्, र सब खराब काम लिएर अब पार्टी नै बदनाम हुने खालको नियम विपरीत काम लिएर आउँछ भने जो कोही होस्, पार्टीको होस् या बाहिरको होस्, र नाम रिपोर्ट गर्नुहोस्, उहाँको आइडेन्टिटी लिनुहोस् र रिपोर्ट गर्नुहोस्। हामी उहाँको कारबाहीको लागि केन्द्रमा पनि सिफारिस गर्नेछौँ। किनभने अहिले थर्काउने कर्मचारी तन्त्रलाई म रासपा हो भनेर अर्कै पार्टीमा अहिले पनि छन्, र कर्मचारीलाई गएर म यो पार्टीमा हो, यसो गर्नु उसो गर्नु दबाब दिने प्रकृतिहरू धेरै रिपोर्टिङ आइरहेछ। अब यसमा हामी तुरुन्तै अनुशासनात्मक कारबाहीमा पनि धेरै कारबाहीको प्रक्रिया पनि अघि बढेको छ, धेरैजनाको नाम पनि आइसक्यो। अब तुरुन्तै त्यो पनि हुन्छ। हामी सिस्टमेटिक वेमा जाने हो, यो होइन कि हाम्रै सरकार हो भने जे पनि गर्न पाउँछ।
अहिले तपाईँको पार्टीमा महोत्तरी जिल्लामा कति सदस्य छन्?
हाम्रो महोत्तरी जिल्लामा समथिङ 1800-1900 समथिङ तपाईँको यो अनलाइन छ र तपाईँको अफलाइन यति काटिसक्यो भने हामी 40,000 ल्याउँदाखेरि थैली पुरै गाउँ गाउँ वार्ड वार्डमा वितरण भइसक्यो हो। तर अब कलेक्सन हुने बेला छ, अब सबै कलेक्सन गर्छ र अनलाइनमा पनि धेरै यति दिनहुँ दिन आइरहेछ कि हामी के भन्नु भेरिफाई गर्न पनि सकिरहेको अवस्था छैन। अब हामीहरूले भेरिफाई नगरपालिका स्तरीय भेरिफाई त्यो आइडी पासवर्ड दिएर नगरले गरोस्, किनभने यति भइसकेको छ महोत्तरीमा। अहिले भर्खर म यहाँ आउँदाखेरि 1300-1400 जति पेन्डिङ छ, डेली म गरिरहेको छु, तापनि त्यति अनलाइन पेन्डिङ हो। सबै कुरा गरेर अनलाइन पेमेन्ट गरेर बस्या हो कि म सदस्यता लिउँ भनेर, तर हामीले गर्न सकेका छैनौँ। अब हेरी हेरी गर्नुपर्छ, कुन पार्टीबाट को आएछ किन आएछ हरेक कुरा हेर्नुपर्छ। हाम्रो सङ्गठन भेरिफाई गर्ने एउटा कार्यविधि छ, कार्यविधि अनुसार पुगेको छ कि पुगेको छैन के छ त्यो सबै हेरेर हामीहरू गरेका छौँ। अब कतै केही डर छैन कि हामी यो हुन्छ त्यो हुन्छ। हाम्रो केन्द्रीय सभापतिज्यूले नै यति ठुलो त्याग गरिदिनु भयो मधेसको प्रधानमन्त्री दिनलाई भने भोलिको दिनमा मभन्दा राम्रो व्यक्ति आयो भने म महोत्तरीको लागि म त्याग पनि गर्न तयार छु, त्यस्तो छैन। तर अब यस्तो छैन कि मभन्दा पनि खराब आएर भन्छ कि म यो गर्छु भने मैले घर बनाएको छु, मलाई यो घर बनाउनुको दुःख थाहा छ, कसरी यो घर र जिल्लामा सङ्गठन जिरो हुँदाखेरि कसरी बनाउनु पर्छ भन्ने त्यो हिसाबले म डराएको छैन।
त
मस्तले मैले सङ्गठनको लागि काम गरेँ हो, सङ्गठनले पनि निहालेकै हो, त्यसमा केही छैन।
तपाईँ जिल्ला सभापति हुनुहुन्छ, धेरै कुरा तपाईँलाई थाहा होला, केही कुरा तपाईँलाई थाहा नहुन सक्छ। तर म चाहिँ अपेक्षा के गरिरहेको छु भने मैले सोध्न खोजेको प्रश्नको जवाब तपाईँलाई थाहा होला भनेर म एउटा कुरा सोध्न खोजिरहेको छु। यो चुनावको दौरान जित हासिल गर्न पार्टीको तर्फबाट या व्यक्तिगत तर्फबाट कसैलाई तपाईँ अहिले सहयोग गर्नुहोस्, तपाईँलाई फलानो पालिका, फलानो गाउँपालिका या फलानो नगरपालिकाको मेयरको टिकट दिउँला, प्रदेशको यो टिकट दिउँला, त्यस्तो त्यस्तो सम्झौताहरू कतै भयो कि भएन?
महोत्तरी जिल्लाको 15वटै पालिका, 8वटै प्रदेश सभा, जति वडा छ सबै कुनै ठाउँमा परन्तु एउटा वडा सदस्यको लागि पनि हामीले कमिटमेन्ट पार्टीगत गरेका छैनौँ। वडा सदस्यको लागि हो, ए पार्टीको त उम्मेदवार पालिकाको मेयरको, अध्यक्षको, तपाईँको प्रदेश सभा सदस्यको त कुरै छोड्नु, पार्टीको वडा सभापति तपाईँले बनाइदिन्छु होइन, तपाईँ सहयोग गर्नु, त्यतिसम्मको पनि कमिटमेन्ट गरेका छैन।
उम्मेदवारहरूले गरे कि
किनभने त्यो कमिटमेन्ट गर्ने होइन, त्यो त आफ्नो क्यापेबिलिटी र आफ्नो क्षमताले लिने हो नि, जनताले चुज गर्ने, पार्टीले चुज गर्ने होइन।
भनेपछि अहिले
जति महोत्तरीमा यो अहिले भइरहेछ नि कि म यो पालिकाको तपाईँ यो गर्नुहोस्, म पालिकाको मेयरको क्यान्डिडेट हो, फेसबुकमा जलेश्वरको पनि धेरै ठाउँमा आउँछ कि
त्यही भएर म सोधिरहेको छु, सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जालमा त्यही आइरहेछ कि फलानु पालिकाको सम्भावित उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीबाट फलानु फलानु पार्टी प्रदेश सभाको यति नम्बर क्षेत्र यति क यति ख को चाहिँ फलानु फलानु यस्तो चाहिँ आइरहेको छ।
सम्भावित उम्मेदवार यो हो, सम्भावित उम्मेदवार यो हो, चारैतिर तपाईँ चारैतिर चारै
यो कतै न कतै कि त तपाईँको जो उम्मेदवारहरू अहिले निर्वाचित भइसकेका छन् उहाँहरूले त्यस्तो केही बाचा गर्नु भएको छ कि, या तपाईँ जिल्ला सभापति जिम्मेवार व्यक्ति हुनुहुन्छ तपाईँले केही त्यस्तो गर्नु भएको छ कि
यस्तो छ। न मलाई जानकारी भएसम्म न कुनै उम्मेदवारले गर्नुभएछ र गर्ने कानुन पनि छैन कि कमिटमेन्ट गरिदियो भने उहाँले नै पाउँछ भन्ने छैन। त्यो त प्राइमेरी इलेक्सन हाम्रो पार्टीको आन्तरिक कार्यविधि छ, त्यो हिसाबले सिलेक्सन हुने हो। अहिले जलेश्वरकै कुरा गर्दाखेरि हिजोदेखि मैले ट्रेन्डिङमा हेरेको थिएँ, दुईजनाको फोटो हालेर यो सम्भावित उम्मेदवार यताको यो हो भनेर, त्यस्तो कदापि छैन। तर जलेश्वरमा बर्दिवासतिर अलि धेरै भइरहेछ, फेसबुक र मिडिया ट्रायल धेरै भइरहेछ कि सम्भावित उम्मेदवार यो नै हो, आगामी दिनमा उहाँ नै उम्मेदवारी हुनुहुन्छ, फिक्स भइसकेको छ, हाम्रो उहाँसँग कमिटमेन्ट भइसकेको हो चुनाव, त्यस्तो केही छैन। तपाईँ हेर्नुहुन्छ
तपाईँलाई जानकारी नदिएर हाम्रो तपाईँको निर्वाचित प्रतिनिधिले गर्नुभयो कि?
होइन, हाम्रो सङ्घ यस्तो छ, निर्वाचित जनप्रतिनिधिको त अधिकार क्षेत्रमा पर्दैन। उहाँहरूको अधिकार क्षेत्र भनेको यहाँको समस्या लिएर सदनमा पुर्याइदिने र त्यहाँबाट कसरी डेलिभर हुन्छ यो क्षेत्रको लागि कानुन बनाउनको लागि त्यसमा हो। सङ्गठन चलाउने र सङ्गठन बनाउने तपाईँको सांसदको भूमिका छैन। हाम्रो तपाईँको विधान हेर्नुहोस्, यो अब 2 नम्बर 1 नम्बरबाट जित्यो भने उहाँले नै यो क्षेत्रमा सङ्गठन बनाउनुहुन्छ भन्ने छैन। हाम्रो क्षेत्रीय सभापति हो, हाम्रो जिल्ला सभापति जस्तै नगर सभापति, वडा सभापति, हाम्रो विभिन्न तहमा समिति छन्, उहाँले सङ्गठन बनाउँछ। सङ्गठनको आधारले कसलाई चुज गर्ने हो, हाम्रो केन्द्रीय र कार्यविधि आउँदाखेरि त्यो हिसाबले हुने हो। अब कसैले भन्दैमा उहाँ मेयर बनिहाल्छ भन्ने छैन र त्यस्तो भ्रममा नपर्न म आम जनसमुदायमा सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि कसैले त्यस्तो भ्रम दियो भने या कसैले त्यस्तो कमिटमेन्ट गरेर या त्यस्तो लोभ दिएर तपाईँको केही लाभ लिन खोज्या हो या त्यस्तो केही गरिरहेछ भने मेरो नम्बर छ, नभए मेरो फेसबुकमा क्याप्सनमा पनि नम्बर, हरेक ठाउँमा नम्बर छ। तपाईँ नभए पार्टीको पेजमा गएर रिपोर्ट गर्नुहोस्, तपाईँ कसले कहाँबाट के गरेको छ, उहाँले कानुन नियम अनुसारले अनुशासनात्मक कारवाही या सांसद किन नहोस् या स्वयं म किन नहोस् या प्रदेश सभापति जो कोही होस्, त्यस्तो गर्ने हाम्रो पार्टीमा चलन पनि छैन, कदापि गर्ने त्यस्तो आँट पनि नगर्ने नै राम्रो हुन्छ। हाम्रो हेर्नुभयो नि अहिलेको परिस्थिति हेर्दाखेरि अलिकता केही मिडियामा आउँदाखेरि हाम्रो पार्टी कतिको सेन्सिटिभ छ, कतिसम्म वाच गर्ने छ, त्यो कुरा हाम्रो त मिडियाले र हाम्रो सरकारले देखाइसकेको छ। त्यसैले यस्तो नगर्न नगराउन सम्पूर्ण आम जनसमुदायमा र पार्टीका केही पदाधिकारीमा पनि अनुरोध गर्न चाहन्छु, त्यस्तो आइन्दादेखि यस्तो नगर्दा नै राम्रो हुन्छ।
अब एउटा प्रश्नको जवाब दिइहाल्नुहोस् न। तपाईँ जिल्ला सभापति हुनुहुन्छ, तपाईँकै पार्टीको मान्यज्यू जलेश्वर आउँदा तपाईँको पार्टीकै तर्फबाट नाराबाजी हुन्छ, जिल्ला प्रशासन कार्यालय घेराउ हुन्छ, तपाईँको निर्देशनमा भएको हो?
अब यस्तो छ, हाम्रो म पनि त्यो दिन काठमाडौँ नै थिएँ, भर्खरै न्युजबाट खबर प्राप्त भयो कि हाम्रो माननीय अमरेश सिंहज्यू जिल्ला प्रशासनमा आउनुभएको थियो। के कारणले आएको थियो मलाई थाहा भएन। अब आउँदाखेरि अब यो छैन कि कुनै मान्य कुनै क्षेत्रमा जाँदाखेरि सङ्गठनात्मक या कोही त्यस्तो छ भने जिल्लालाई जानकारी गराएर आउँदाखेरि राम्रो हुन्छ। तर यस्तो छैन कि अब सर्लाहीको मान्य महोत्तरी आउँदाखेरि या महोत्तरीको मान्य चाहिँ सर्लाही जाँदाखेरि पर्मिसनै लिनुपर्छ, त्यस्तो कतै प्रावधान पनि छैन र कानुनमा पनि लेखा छैन। र अर्को कुरा भनिरहँदाखेरि तपाईँले जिल्ला प्रशासन पार्टीको तर्फबाट कतै पनि त्यो विरोध भए छैन।
अनि किन भयो यो?
केही मुख व्यक्तिको
त्यो व्यक्तिहरूमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका छौँ भनेर उहाँहरूले आफ्नै पार्टीका नेता विरुद्ध गर्नुभएको छ।
व्यक्तिहरूले गर्दाखेरि कि रासोपाको हामी समर्थक हो। अब रासोपाको समर्थक हुँदै गर्दाखेरि उहाँलाई मैले दण्ड या कानुनी कारवाही गर्न सकिँदैन, पार्टीको सदस्य भएको अवस्थामा।
बजाप्ते तपाईँहरूलाई चुनावमा सघाएका व्यक्तिहरू सबै थिए, त्यो हुलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हुल भनेर भनिएको हो।
यस्तो छ। अब यस्तो छ, भुल भनिराखेको थियो कि रासोपाको चाहिँ, तर रासोपाको तपाईँको आधिकारिकता हिसाबले जिल्लाले या क्षेत्रले या पालिकाले कसैले त्यो निर्देशन गरेका थिएन कि तपाईँ जानुस्, विरोध गर्नुहोस्, किनभने हाम्रो पार्टीको कदापि त्यस्तो छैन कि जिल्ला प्रशासन जस्तो संवेदनशील ठाउँमा गएर विरोध गर्ने, हामी त्यस्तो परिपाटीमा छैन।
त्यसमा त 10वटा अनुहार मै चिन्छु। त्यो विरोधमा त्यहाँ जतिजना उपस्थित थिए नि, त्यसमा कम्तीमा त 10वटा फेस त मै चिन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको लागि उनीहरू काम गरिरहेछन्, हामी उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका छन् भनेर मलाई थाहा छ।
यस्तो छ। अब तपाईँले पनि चिन्नुभएछ, मैले पनि चिनेको छु धेरै केस। त्यो विषयमा केन्द्रीय अनुशासन आयोगले छानबिन गर्दै हो, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ कि केन्द्रीय अनुशासन आयोगमा त्यो विषयमा छानबिन हुँदैछ, किन भयो, के कारणले भयो, त्यो विषय केन्द्रीय अनुशासन आयोगले हेर्दैछ।
अहिलेसम्म बुझ्नु भएको के छ, यो किन भएको
अब यस्तो छ, अब उहाँ आउनुभएको थियो जिल्ला प्रशासनमा, अब उहाँ के कारणले आयो नआयो उहाँको व्यक्तिगत नितान्त विषय, कहिलेकाहीँ व्यक्तिगत कामले गर्दा पनि अब मानिलिउँ यो क्षेत्रबाट अर्को क्षेत्रमा जानुहुन्छ, त्यसको लागि हाम्रो केही छैन। अब सङ्गठनात्मक हिसाबले आउँदाखेरि सङ्गठनलाई जानकारी गराएर आउँदा राम्रो हुन्छ।
हो?
त्यो विषयमा हामी केही त्यो अब योभन्दा धेरै भन्न मिल्दैन, किनभने यो अनुसन्धानकै क्रममा केन्द्रीय अनुशासन आयोगले यो हेर्दैछ, केन्द्रीय सङ्गठन विभागलाई पनि मैले जानकारी गराएको थिएँ, त्यो हिसाबले केन्द्रले हेर्दैछ। यसमा अब जिल्लाले धेरै बोल्नुपर्ने आवश्यकता छैन।
तर अनौठो लाग्छ है, आफ्नै पार्टीको नेता आउँदा चाहिँ किन आएको भनेर हो हल्ला गर्ने, नारा लगाउने, साख इज्जत प्रतिष्ठा कसको गइरहेछ?
यस्तो छ, अब मिडियामै आयो, सबै मिडियामा कि रासोपाकै मान्यजीलाई रासोपाकै कार्यकर्ताले विरोध गर्यो, चारैतिर हेडलाइन थियो। तर यथार्थता यो एकचोटि पनि त्यहाँ को थियो पदाधिकारी, तपाईँ जतिले चिन्नुभएछ एउटा पनि पदाधिकारी थियो, एउटा पनि कुनै तहको वडा सभापति इनकेस त्यसमा कोही थिएन।
त्यो त तपाईँको कमजोरी हो, तपाईँले आफ्नो कार्यकर्ताहरूलाई कन्ट्रोल गर्न नसक्नु भएको।
त्यही हाम्रो कार्यकर्ता नै थिएन। हाम्रो कार्यकर्ता तपाईँको जस्तै अब भन्दाखेरि पार्टी पदाधिकारी गएपछि नि कुनै कमिटी हुन्छ, अब व्यक्तिगत म नै गएर एकल एकल भनेर जिल्ला प्रशासनमा भन्छु यसो हुँदैन नि। जिल्ला पार्टीको एज अ विधान, एज अ तपाईँको कानुन हिसाबले तपाईँको अनुशासनको एउटा दायरा छ नि, त्यो दायरा अन्तर्गत म व्यक्तिगत गएर कतै भन्छु कि यसो हुन्छ भन्ने छैन नि। त्यो त एउटा सिस्टमेटिक वेमा जानुपर्छ। के छ, नभए पार्टीकै थियो भने किन आउनुभयो, उहाँमाथि पनि त अनुशासन आयोगले छानबिन गर्न सकिन्छ नि, किन आउनुभयो, के कारण थियो, त्यो कारणमा तपाईँ किन जानुभयो गोप्य हिसाबले, त्यो हुँदैछ। अब त्यसमा अब को थियो थिएन त्यो सबै कुरा तपाईँको मिडियाले मेरो तपाईँको भिडियो फुटेज पनि आइसक्यो हो। त्यो विषयमा अब धेरै भन्न नपर्ने जस्तो लाग्छ मेरो विषयमा।
ठिकै छ, अब यो अनुसन्धान यसको हुँदै गर्दा आशा छ तपाईँको पार्टीले यो विषयमा चाहिँ केही निष्कर्ष निकाल्ला र पार्टी बदनाम हुने खालको जुन यो एक्टिभिटी भयो त्यसमा चाहिँ व्यक्तिहरूले केही त्यस्तो दण्ड सजाय या के छ तपाईँहरूको प्रावधान त्यो पाउनेछन्। तपाईँको यो वर्तमान सरकार मधेसीकै हामीले कुरा गर्नुपर्दा यही मधेसीले भोट दिएर अहिले बनेको होइन, मलाई लाग्छ अन्य प्रदेशभन्दा सबैभन्दा बढी यहीँबाट भोट गएको होला। अनि यो सरकार मधेसी जनताले किन बनाए, यहीँको जनतालाई मार्नलाई? बोर्डरमा चाहिँ तपाईँहरू त्यस्तो शास्ति दिँदै हुनुहुन्छ, तपाईँकै सरकार छ। पब्लिक 100 रुपियाँको सामान लिएर आउन पर्छ, 100 रुपियाँमा त अहिले एउटा त्यो डेरी मिल्क कति 100 रुपियाँ हो कि त्योभन्दा बढी हो? यही हो त, यसैको लागि यहाँको जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको हो।
अब यस्तो छ, तपाईँले भने जस्तै मिडियामा चारैतिर 100 रुपियाँभन्दा माथि नल्याउनु पर्ने प्रावधान चारैतिर माइकिङ पनि हेरेँ।
माइकिङ भइरहेछ, धेरै ठाउँमा माइकिङ भइरहेछ।
अब यो विषयमा मैले हाम्रो मान्यज्यूहरू पनि मध्य प्रदेशको मान्यज्यूहरू केन्द्रीय गृहमन्त्रीज्यूलाई पनि हिजो नै अब मिटिङ गरेर उहाँहरूलाई पनि जानकारी गराएँ मधेसको विषयमा।
म यसमा थोरै म यसमा थपिदिन्छु। मिडियामा यो पनि आयो, यो निर्णय हामीले त गरेको होइन नि, यो सरकारले गरेको होइन, योभन्दा पहिलेको सरकारले गरेको हो। ल ठिक छ, योभन्दा पहिलेको सरकारले गरेको होला, तर त्यो कमसेकम त्यसले रोकेको त थियो नि।
अब यस्तो छ, जुनसुकै सरकारले गरेको भए पनि नेपाल सरकारले नै गरे होला जुन बेलाको। अब त्यसमा मेरो भन्नु केही छैन, कुन सरकारले कहाँ गर्यो, कुन अवस्थामा गर्यो, त्यो सरकारको कुरा हो। अहिले पनि सरकारले के निर्णय गर्यो, के निर्देशन आयो भने बोर्डर टाइट भयो, 100 रुपियाँभन्दा माथिको माइकिङ हुन थाल्यो। यो विषयमा हाम्रो मान्यज्यूहरूले केन्द्रीय गृहमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण, प्रधानमन्त्रीज्यूलाई पनि यो विषयमा धेरै कुरा हाम्रो मध्य प्रदेशका मान्यज्यूहरूले ध्यान आकर्षण गराउनु भएछ। धेरै छिटो नै आशा राखौँ कि धेरै छिटो नै मधेसको लागि र यो विषयको लागि दीर्घकालीन कसरी व्यवस्थापन गर्न सकिन्छ र बोर्डर व्यवस्थापन, बोर्डर जस्तो अब खुल्ला बोर्डर हो, हाम्रो बेटीरोटीको सम्बन्ध भएको क्षेत्रमा अब कसरी दीर्घकालीन समाधान लिन सकिन्छ त्यो विषयमा केन्द्रीय सरकारले वर्कआउट गर्दै हो। अब यसमा हामीले केही भन्न मिल्दैन, केही दिनपछि नै तपाईँको यो विषयमा तुरुन्तै केही विशेष नयाँ नै आउँछ भन्ने आशा अपेक्षा राख्छु, किनभने त्यो भइराखेको कुरा अब मिडियामा भन्नु, सरकार आफै प्रवक्ता मार्फत भन्नुहुन्छ कसो के भइरहेछ भन्ने।
महोत्तरीकै एकजना मन्त्री पनि हुनुहुन्छ वर्तमानमा। अर्को तपाईँ महोत्तरी जिल्ला लामो समयदेखि हेर्दै हुनुहुन्छ। हामीसँग चारजना प्रत्यक्ष सांसदज्यू छन्, सोमध्ये एकजना मन्त्री र अरू समानुपातिक सांसद पनि हुनुहुन्छ। समग्रमा महोत्तरीमा तपाईँहरूको मुख्य योजनाहरू अब निर्वाचित भइसकेपछि र सरकार गठन भइसकेपछि मुख्य कामहरू महोत्तरीको लागि के हुनेछ?
अब यस्तो छ, मुख्य काम भन्दाखेरि हाम्रो जनताले माग गरेको, हामी प्रत्येक वाडा वाडा पालिका पालिकामा योजना माग गरिराखेका छौँ कि जनतालाई प्रत्यक्ष सेवा हुने खालको। जस्तै अब यहाँ बिठामोर भन्सार छ, अब यसबाट कसरी फाइदा लिन सकिन्छ? अब सैद्धान्तिक हिसाबले हेर्दाखेरि हुँदैन, यो त अब विस्तृत विवरण अध्ययन त्यो भइरहेछ सरकारबाट। अब महोत्तरीको लागि शिक्षा, स्वास्थ्य, सिँचाइ, तपाईँको उद्योग मन्त्री पनि हाम्रै जिल्लाको हुनुहुन्छ, त्यो कारणले गर्दा उद्योग क्षेत्रमा तपाईँको स्वास्थ्यमा कसरी के गर्न सकिन्छ, हामी महोत्तरी जिल्लाको लागि कसरी जनतालाई सेवा, प्रत्यक्ष सेवा होस्, यो होइन कि बिल्डिङ बनोस्। यहाँ नै जलेश्वर प्रादेशिक हस्पिटल छ प्रदेश सरकार अन्तर्गतको, तर यहाँ दिनहुँ तपाईँको कुन अवस्था थियो तपाईँ हामीले हेरिराख्नु नै भएछ। त्यस्तो परिस्थिति नहोस्, जनतालाई प्रत्यक्ष सेवा हुने खालको हामी योजना छनौट र केन्द्र सरकारले पनि त्यो गरिराखेको छ र त्यसमा हामी प्रत्येक वाडा वाडाबाट सल्लाह सुझाव सङ्कलन गरिराखेको र त्यो सल्लाह सुझावकै आधारमा इफेक्टिभ योजना छनौट हुन्छ। अब यो भन्न मिल्दैन कि यही हो, हामी यही गर्छौँ यही गर्छौँ भन्ने छैन, र इफेक्टिभ कुन हो, जस्तै जलेश्वरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ ट्राफिक, जस्तै जलेश्वरको ट्राफिक कसरी व्यवस्थापन दीर्घकालीन गर्न सकिन्छ, जस्तै जलेश्वरलाई तपाईँको यो व्यापारिक औद्योगिक क्षेत्र कसरी परिणत गर्न सकिन्छ, किनभने हाम्रो बोर्डर टचअप भएको क्षेत्र हो। यो सबै कुरामा विस्तृत विवरण अध्ययन अनुसन्धान भइराखेको छ। अब उद्योग मन्त्री हाम्रै जिल्लाको, त्यो कारणले गर्दा उद्योग पनि महोत्तरीमा कसरी व्यवस्थापन गर्न सकिन्छ, उद्योग स्थापनाको के छ सम्भावना, वातावरणीय प्रभाव के पर्छ यहाँ गर्दाखेरि, के हरेक कुरा भइरहेछ। र यति कुरा म तपाईँ सबै तपाईँको सञ्चार माध्यमको बाट म यो भन्न चाहन्छु कि नेपाल सरकारले हरेक कुरा जनताको हितमा नै गर्नुहुन्छ र तपाईँको केही समय लाग्छ, किनभने ट्र्याक बाहिर गइसकेको सरकार ट्र्याकमा ल्याउने केही समय लाग्छ, केही न केही ऐन कानुन नियम संशोधन गर्नुपर्छ, त्यो हाम्रो सरकारले गर्दै हो। र केही दिनमै त हेर्नुहुन्छ कि महोत्तरी यो प्रश्न सोध्ने परिस्थिति हुँदैन मेरो बुझाइमा, केही दिनमा तपाईँको सबै प्रश्नको जवाब प्रत्येक जनताले दिनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु।
तपाईँको समय धेरै लिए, अन्त्यमा के भन्नुहुन्छ?
अब अन्त्यमा मेरो यति भनाइ हो कि कुनै पनि व्यक्ति या अमुक ग्रुप या केही छ भने त्यस्तो व्यक्ति कसैले केही भनेछ कि म यो टिकट दिइहाल्छु, यो टिकट तपाईँको हो। टिकटको विषयमा त्यो मधेसतिर र खासमा महोत्तरीमा धेरै यो चर्चा परिचर्चाको विषय हो। अरू अरू ठाउँबाट आएको व्यक्ति पार्टीमा पनि अहिलेसम्म पुगेको छैन र उहाँहरूले बाहिर गएर कि म नै टिकट पाएँ भन्ने खालको भ्रम पैदा गरिराखेका छ। त्यस्तोमा नपर्नु हुन म सम्पूर्ण आम जनसमुदायसँग अनुरोध गर्छु कि पार्टी आफ्नो कानुन नीति नियममा चल्ने हो, त्यो हिसाबले पार्टीले निर्णय केन्द्रीय समितिले गर्छ, कसरी कसलाई कहाँ गर्ने हो त्यो हिसाबले हामीहरू हरेक कुरा गर्छौँ। अब कसैको व्यक्तिको चाहनामा, कसैको व्यक्तिको चाहनामा कि यस्तो नै गर्दा भन्ने हुँदैन। पार्टी भनेको विधानले चल्ने हो। कसै व्यक्ति आमुख व्यक्तिले भनेपछि यस्तै गरौँ भन्ने छैन, या मैले नै भन्छु कि जिल्ला यसरी लाग्दाखेरि हुँदैन। किनभने पार्टी भनेको विधान र नियम, पार्टीको एजेन्डा, सरकारमा हामी छौँ, त्यो हिसाबले होइन, सेन्सिटिभ हिसाबले हेरेर लग्नुपर्छ। अब कसैले भन्दैमा यसो हुन्छ भन्ने विधान छैन, विधान अनुसार जान्छ। यति मेरो भनाइ कि कसैको कुरामा गएर पार्टी विपरीत गर्ने या म नै यो छु भन्ने भ्रममा नपर्नु हुन म आम जनसमुदायमा सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।